Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। राष्ट्रिय सभामा ओमप्रकाश अर्यालको सिफारिस विचाराधीन रहेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। सर्वोच्च अदालतमा मुद्दा परेको तर्क, नियुक्तिको निर्णय ब्याक हुने सम्भावना। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सिट संख्याका आधारमा संसदीय कार्यालय व्यवस्थापन। नेकपाको कार्यालय रासोपालाई दिइयो, रासोपाको कार्यालय तीन पार्टीलाई। बालेन शाहले प्रधानमन्त्रीको शपथ लगत्तै पूर्ण आकारको मन्त्रिपरिषद गठन गर्ने, मन्त्रालय 15वटा राखिने, लिङ्ग र समुदाय भन्दा पनि दक्षतालाई मौका। पार्टी रूपान्तरण गर्न योगेश भट्टराईले मागे एमाले नेता कार्यकर्तासँग सुझाव। निर्वाचनको समीक्षा र महाधिवेशन तयारीबारे छलफल गर्न काङ्ग्रेसले बोलायो बैठक। र इरानसँगको वार्ता फलदायी भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। 5 दिनका लागि ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न निर्देशन, तनाव कम हुने संकेत।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
राष्ट्रपति कार्यालयले राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्ति गर्ने सरकारको सिफारिस विचाराधीन रहेको प्रस्तुति दिएको छ। नयाँ सरकार आउने निश्चित प्रक्रिया, अदालतमा परेको रिट र संवैधानिक प्रावधान अनुरूप राष्ट्रिय सभामा अर्यालको सिफारिस विचाराधीन अवस्थामा रहेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताए। यद्यपि अदालतको मुद्दा मुख्य कारण जस्तो देखिए पनि यसको राजनीतिक आयाम अझ महत्त्वपूर्ण छ। अहिले देश नयाँ सरकार गठनको संघारमा छ। यस्तो बेला वर्तमान सरकारले गरेका निर्णयहरू अन्तिम क्षणका निर्णयको रूपमा हेरिने प्रवृत्ति छ। राष्ट्रपतिले यसलाई ख्याल गर्दै नयाँ सरकारलाई नै निर्णय गर्न दिने संकेत दिएका छन्। नवनिर्वाचित सांसद बालेन शाहले पुरानो परिपाटी तोड्दै प्रधानमन्त्रीको शपथ ग्रहणकै दिन पूर्ण आकारको मन्त्री परिषद गठन गर्ने तयारी गरेका छन्। हालसम्मको अभ्यास अनुसार नयाँ सरकार बनेपछि अधुरो मन्त्री परिषद बनाएर चरणबद्ध विस्तार गर्ने चलन थियो, तर बालेनले सानो, छरितो र कार्यक्षमता मन्त्री परिषदको अवधारणालाई अघि सारेका छन्। बालेनले मन्त्रालयको संख्या हालका 22वटाबाट 15वटामा घटाउने तयारी गरिरहेका छन्। प्रारम्भमा 12 मन्त्रालय मात्रै राख्ने विचार भए पनि टिमसँगको छलफलपछि 15वटासम्म सीमित गर्ने निर्णय भएको हो। मन्त्रालय गाभ्ने योजना विगतका अध्ययन प्रतिवेदनसँग पनि मेल खान्छ। मन्त्रीहरूको संख्या 18 हुने तयारी छ। संविधान अनुसार प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्री परिषद बनाउन सकिने भए पनि बालेनले सानो आकारमा दक्षता बढाउने र प्रधानमन्त्री कार्यालयलाई सुदृढ बनाउने जोड दिएका छन्। प्रारम्भिक रूपमा अर्थमन्त्रीमा स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल लगभग निश्चित भइसकेका छन्। बाँकी मन्त्रीहरूको नाममा प्रारम्भिक खाका तयार भए पनि अन्तिम निर्णय बाँकी रहेको बुझिएको छ। नवनिर्वाचित 6 राष्ट्रिय दलका संसदीय कार्यालयहरू सिंहदरबारभित्र सञ्चालन हुने तयारी अन्तिम चरणमा पुगेका छन्। संसदीय दलहरूको संसद संख्या र पदाधिकारी आवश्यकता अनुसार कक्षहरू छुट्याइएको छ भने रङरोगन, कार्पेट र फर्निचर जडानको काम अधिकांश स्थानमा सम्पन्न भइसकेको छ। बहुमतसहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा ठूलो कक्ष दिइएको छ। सचिवालय भवन नम्बर 2 व्यवस्थित रासोपाको संसदीय कक्षमा 180 कुर्सी सहितको बैठक हल राखिएको छ। बैठक हलसँगै पदाधिकारीका लागि 5 थप कक्ष समेत तयार पारिएको छ। पूर्ववत प्रयोगमा रहेका कार्पेट, पर्दा र फर्निचर पुनः प्रयोग गरिएको छ। थोरै नयाँ सामग्री मात्र थपिएको छ। रासोपाका महामन्त्री तथा नवनिर्वाचित सांसद कविन्द्र बुर्लाकोटीको आग्रह अनुसार खर्च कटौतीलाई प्राथमिकता दिँदै उपलब्ध सामग्रीबाटै व्यवस्था गरिएको संसदीय सचिवालयका कर्मचारीहरूले बताएका छन्। प्रतिनिधि सभा विघटनपछि संघीय निजामती, नेपाल प्रहरी र विद्यालय शिक्षा सम्बन्धी लगायत 31वटा विधेयक निष्क्रिय भएका छन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले ती विधेयकहरू प्रतिनिधि सभा विघटनसँगै स्वतः निष्क्रिय भएको जानकारी दिए। तर ती विधेयकका विषयवस्तुलाई समयानुकूल बनाई नयाँ विधेयकका रूपमा आगामी संसदमा अघि बढाउन सकिने उनले बताए। गएको फागुन 21 गते सम्पन्न चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै 182 सिट हासिल गरेको छ। यससँगै हरेक संसदीय समितिमा रासपाको एकल निर्णय दक्ष क्षमता रहने देखिन्छ, जसले गर्दा आउँदो सदनमा महत्त्वपूर्ण विधेयकहरू छिट्टै टुङ्गोमा पुग्ने अपेक्षा गरिएको छ। राष्ट्रिय सभाको विधायन समितिका अनुसार संघीयता कार्यान्वयनका लागि अझै 320 भन्दा बढी कानूनको आवश्यकता छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको रूपान्तरण र पुनर्गठनका लागि आम नेता, कार्यकर्ता, बुद्धिजीवी र शुभेच्छुकसँग सुझाव मागेका छन्। भट्टराईले 2082 फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामले पार्टीमा ठूलो प्रभाव पारेको उल्लेख गर्दै आत्मसमीक्षाको आवश्यकता औल्याएका हुन्। सामाजिक सञ्जाल मार्फत अपील जारी गर्दै उनले निर्वाचनको नतिजाको वस्तुनिष्ठ समीक्षा अनिवार्य भएको बताए। भट्टराईले सुझावहरू इमेल र वाट्सएप मार्फत पठाउन अनुरोध गरेका छन्। उनले यस प्रक्रिया समीक्षा आग्रह वा पक्षपातभन्दा माथि उठेर पार्टीको दीर्घकालीन मजबुती र नयाँ संकल्पको लागि उपयोगी हुनुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। मंगलबार दिउँसो 1 बजे बस्ने गरी पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बोलाइएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिए। यसअघि शुक्रबार र आइतबार दुई दिन बसेको केन्द्रीय कार्य समिति बैठकले सभापति गगन कुमार थापाले पेश गरेको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेर निर्वाचनबारे प्रारम्भिक समीक्षा गरेको थियो। सभापति थापा पनि उपस्थित हुने भोलिको बैठकमा निर्वाचनको पूर्ण समीक्षा हुने नेताहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विश्वमा छरिएर रहेका नेपाली मूलका नागरिक एवं गैर आवासीय नेपालीका लागि एउटा अलग्गै डेस्क राखिने भएको छ। अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयलाई आगमन र प्रस्थान कक्षमा अलग्गै डेस्कको व्यवस्थापन गर्न आइतबार पत्राचार गरेको छ। एनआरएनए र नेपाली मूलका विदेशी नागरिकहरूको नेपाल र नेपाली प्रतिको आत्मीयतालाई प्रगाढ बनाउन र नेपालमा पर्यटन एवं लगानी प्रवर्धन गर्न सो निर्णय गरिएको अध्यागमन विभागले जनाएको छ। विश्वमा रहेका नेपाली मूलका नेपालीहरूको संस्था एसोसिएसन अफ नेपाली ओरिजिनले गृह प्रशासनको यो निर्णयलाई स्वागत गरेको छ। यो साता कारोबारको पहिलो दिन उच्च अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज परिसूचक आज दोस्रो दिन सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 5.01 अङ्कले बढेर 2936.56 को बिन्दुमा कायम भएको हो। आज 342 कम्पनीको 3,80,73,945 किता सेयर 1,56,381 पटक खरिद बिक्री हुँदा रु 15 अर्ब 78 करोड 63 लाख 13,440 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा बैंकिङ 0.27, विकास बैंक 0.50, होटल तथा पर्यटन 0.86, जीवन बिमा 0.48, निर्जीवन बिमा 0.04 र अन्य समूह 0.59 प्रतिशतले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
महान्यायाधिवक्ता सविता भण्डारीका पछिल्ला निर्णयले बहस चर्किएको छ। डिम्ब तस्करीदेखि सहकारी ठगी हुँदै अब वर्ल्ड लिङ्कको अर्बौं राजस्व मुद्दासम्म आरोप गम्भीर छन्, तर मुद्दा अघि बढ्दैन। कानुनको व्याख्या यति लचिलो किन? सरकार कामचला मोडमा, तर निर्णय भने ठूला। अब जनताले सोधिरहेका छन्, यो केवल कानुनी प्रक्रिया हो कि प्रणाली नै यस्तो बनेको छ जहाँ शक्तिशाली सजिलै उम्किन्छन् र राज्यकोष खाली हेर्दै बस्छ? के हो त वर्ल्डलिङ्क प्रकरण?
वर्ल्डलिङ्कको कथा केवल व्यापारिक सफलताको कथा होइन। यो यस्तो संरचनाको कथा हो जहाँ नाफा, नेटवर्क र नीतिगत लुपहोलहरू मिलेर राज्यकै क्षमतामाथि प्रश्न उठाउन थाल्छन्। पछिल्लो विवाद करिब 2 अर्ब 94 करोड रुपैयाँ राजस्व चुहावट र झन्डै 7 अर्ब बराबरको कर छलीको आरोप यही संरचनाको सतहमा आएको रूप हो। तर यति गम्भीर आरोपका बावजुद महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि बहस झन गहिरिएको छ। यो विवादको केन्द्रमा एउटा प्राविधिक खेल छ।
ग्राहकबाट उठाइने मर्मत सम्भार शुल्क र ब्रोडब्यान्ड सेवा शुल्क बीचको वर्गीकरण। सामान्य रूपमा मर्मत खर्च भनेको आवश्यक पर्दा मात्र लाग्ने प्राविधिक सेवा हो, जस्तै फाइबर मर्मत, नेटवर्क सपोर्ट वा उपकरण जाँच। तर व्यवहारमा यो शुल्क नियमित रूपमा ग्राहकबाट उठाइएको देखिन्छ, चाहे सेवा प्रयोग गरिएको होस् वा नहोस्। यहीँबाट प्रश्न सुरु हुन्छ, यदि मर्मत नै नभएको अवस्थामा पनि शुल्क उठाइन्छ भने त्यो सेवा शुल्क हो कि राजस्व व्यवस्थापनको रणनीति? अनुमानित रूपमा लाखौं ग्राहकबाट वार्षिक रूपमा उठाइने यस्तो शुल्कले अरबौं रुपैयाँको आकार लिन्छ र यही वर्गीकरणले कर लाग्ने कि नलाग्ने भन्ने निर्धारण गर्छ। राजस्व अनुसन्धान विभागले यही आधारमा फाइल तयार गर्यो, तर फाइल अदालत पुग्नै पाएन। महान्यायाधिवक्ताको कार्यालयले पर्याप्त आधार नदेखिएको भन्दै मुद्दा अघि नबढाउने निर्णय गर्यो। औपचारिक तर्क के छ भने दूरसञ्चार नियमावलीले केही प्रतिशतसम्म यस्तो शुल्कलाई करमुक्त मान्छ र अन्य सेवा प्रदायकले पनि यस्तै अभ्यास गरिरहेका छन्। यहीँबाट मूल प्रश्न उठ्छ, यदि सबैले एउटै लुपहोल प्रयोग गरिरहेका छन् भने समस्या कम्पनीमा हो कि प्रणालीमै? कानुन यस्तो छ कि जसले चाहे उसले व्याख्या मोड्न सक्छ भने त्यसको लाभ कसले लिन्छ? यो प्रकरणलाई केवल एउटा कम्पनीको मुद्दा मानेर टार्न मिल्दैन। जब यस्ता गम्भीर आर्थिक विवादहरू अदालतसम्म पुग्नै दिइँदैन, त्यसले संस्थागत संरक्षणको सङ्केत दिन्छ। अझ खतरनाक कुरा त के हो भने यसले एउटा नजिर बनाउँछ। ठुला कर्पोरेटका लागि कानुन लचिलो हुन्छ, साना व्यापारीका लागि कडा। वर्ल्डलिङ्क विरुद्ध विगतमा पनि विभिन्न आरोपहरू उठेका थिए। आइपिटिभी सेवा सञ्चालन, सेटअप बक्स मार्फत आम्दानी, विदेशी भुक्तानी प्रणाली मार्फत रकम बाहिर पठाउने जस्ता। यी सबैलाई जोड्दा एउटा ठूलो चित्र देखिन्छ, नियामक कमजोरी र त्यसको लाभ उठाउने निजी संरचना। तर वर्ल्डलिङ्कको तर्क पनि सधैँ एउटै रह्यो, हामीले कानुन अनुसार काम गरेका छौँ। सम्भवतः यो प्राविधिक रूपमा सही हुन सक्छ, तर प्रश्न फेरि उही हो, के त्यो कानुन पर्याप्त छ? यदि कानुनले नै कर छल्न सजिलो बनाउँछ भने त्यो कानुन कसको पक्षमा काम गरिरहेको छ? अन्ततः यो विवाद कानुनी भन्दा बढी नैतिक र राजनैतिक बनेको छ। राज्यले राजस्व गुमाउँछ, तर त्यसलाई रोक्ने निकायहरू नै निष्क्रिय देखिन्छन् भने त्यसको असर सिधा जनतामा पर्छ। विकास, सेवा र पूर्वाधार सबै त्यही राजस्वमा निर्भर छन्। वर्ल्डलिङ्क प्रकरणले एउटा स्पष्ट सन्देश दिन्छ, समस्या केवल एउटा कम्पनी होइन, समस्या त्यो प्रणाली हो जसले यस्ता अभ्यासलाई सम्भव बनाउँछ। र जब प्रणालीमै प्रश्न पर्छ तब उत्तर खोज्नु मात्र होइन, सुधार गर्नु पनि अपरिहार्य हुन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सप्तरी 3 का नवनिर्वाचित रासोपा सांसद अमरकान्त चौधरी अहिले राजनीति होइन आरोपको घेरामा छन्। नमुना भनिएको विद्यालयमै करोडौंको हिसाब मिलेन अनि अख्तियारले पटक पटक बोलाउँदा पनि बेवास्ता गरेपछि उनी विवादमा तानिएका हुन्। जग्गा, बजेट र कागजी विकासको कथा जोडिँदै जाँदा प्रश्न परिवर्तनका नाममा आएका नयाँ अनुहार पनि पुरानै बाटोमा हिँडिरहेका त छैनन्, प्रश्न उब्जिएको छ।
सप्तरी 3बाट निर्वाचित सांसद अमरकान्त चौधरी अहिले राजनीतिभन्दा बढी आरोप प्रत्यारोपको घेरामा तानिएका छन्। जनताले परिवर्तनको आशामा पठाएको प्रतिनिधि अहिले आफै अनियमितताको आरोपमा अख्तियारको र्याडारमा परेका छन्। कुरा हो डाक्नेश्वरी नगरपालिका 5 मा रहेको श्रीकान्त चन्द्र नमुना माध्यमिक विद्यालयको। कागजमा नमुना भनिएको यो विद्यालय व्यवहारमा भने नमुना भन्दा पनि सन्देहको केन्द्र बन्न पुगेको छ। भवन निर्माण, पुस्तक, प्रयोगशाला र कम्प्युटर ल्याबका लागि आएको करोडौँ बजेट कहाँ गयो, कसरी खर्च भयो? यही प्रश्नको उत्तर खोज्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अघि बढेको छ। अख्तियारले चौधरी सहित 9 जनालाई बयानका लागि बोलाएको छ। तर रोचक कुरा के छ भने यो पहिलो पत्र होइन। नगरपालिकाका मेयर रामलखन मलाहाका अनुसार चार चार पटक बोलाउँदा पनि सम्बन्धित व्यक्ति नआउनुमा आफैमा प्रश्न खडा गर्ने विषय हो। आखिर किन यस्तो बेवास्ता? डर हो कि सम्झौताको प्रतीक्षा? स्थानीय तहमा घुम्दा अझ गम्भीर कुरा सुनिन्छ। भनिन्छ विद्यालयका लागि दान गरिएको जग्गा पनि पूर्ण रूपमा विद्यालयका नाममा छैन। 1 बिघा 17 कट्ठामध्ये केही भाग अझै व्यक्तिगत स्वामित्वमा राखिएको आरोप छ। त्यसमाथि फुटबल मैदान बनाउने नाममा अर्को 90 लाख रुपियाँको अनियमितता भएको छ। यसो हेर्दा कथा सानो छैन। करिब 49 लाख रुपियाँको सिधा आर्थिक अनियमितताको उजुरी त छँदैछ, त्यससँगै जग्गाको खेल र कागजी विकासको पुरानो रोग पनि देखिन्छ। रासोपाको उदय नै भ्रष्टाचार विरुद्धको आवाज भनेर भएको हो, तर आफ्नै सांसदमाथि यस्ता आरोप आउनु पार्टीको नैतिक धरातलका लागि चुनौती बन्न सक्छ। जनताले सोध्न थालेका छन्, पुराना दलले गरे भ्रष्टाचार, त्यसको विरोध गर्दै आएका नयाँ अनुहार पनि उही बाटोमा हिँड्ने हो? अर्कोतर्फ अख्तियारमाथि पनि प्रश्न उठ्न थालेका छन्। स्थानीयको गुनासो छ, मुद्दा दर्ता हुन्छ, छानबिन सुरु हुन्छ, तर निष्कर्ष कहिले आउँछ? ढिलासुस्तीले न्याय कमजोर बनाउँछ भन्ने अनुभूति यहाँ पनि देखिन्छ। अहिले सबैको नजर एउटै कुरामा छ, के यो केस पनि फाइलमै सीमित हुनेछ वा साँच्चै दोषी को हो भनेर पत्ता लागेर कारबाही सम्भव हुन्छ?
Better Appliances, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई हराएको छ। आज भएको खेलमा सुदूरपश्चिमले कर्णालीलाई 4 विकेटले हराएको हो। कर्णालीले दिएको 120 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 29 ओभर 2 बलमा 6 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमका विपिन रावलले 33 रन बनाए। कर्णालीका अनुज चनारा र दिवन पुनले समान 2 विकेट लिए। यसअघि वीरगञ्जमा टस हारेर ब्याटिङ गरेको कर्णाली 32 ओभरमा 119 रनमा अल आउट भयो। कर्णालीका किरण थगुन्नाले सबैभन्दा धेरै 26 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 6 विकेट लिए। यस्तै प्रतियोगिता अन्तर्गत अर्को खेलमा अहिले लुम्बिनी प्रदेश र कोशी प्रदेश खेलिरहेका छन्। जनकपुर धाममा भइरहेको खेलमा कोशीले लुम्बिनीले दिएको 250 रनको लक्ष्य पछ्याइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा भएको प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोलीको सहभागिता छ। खेलहरू काठमाडौँको मूलपानी मैदान तथा मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा हुनेछन्। प्रतियोगिताको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शत्रुतापूर्ण सम्बन्ध अन्त्य गर्ने विषयमा भएको पछिल्लो वार्ता अत्यन्तै सकारात्मक र उपलब्धिमूलक भएको दावी गरेका छन्। विगत 2 दिनदेखि जारी सघन छलफलपछि ट्रम्पले मध्यपूर्वमा जारी युद्ध र तनावको पूर्ण समाधानका लागि धेरै राम्रो र उत्पादक कुराकानी भएको बताएका हुन्। ट्रम्पको यो भनाइले लामो समयदेखि युद्धको संघारमा रहेको विश्व राजनीतिमा केही राहतको संकेत दिएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले वार्ताको प्रकृति र लय निकै गम्भीर, विस्तृत र रचनात्मक रहेको उल्लेख गरेका छन्। यो सकारात्मक वातावरणलाई थप मजबुत बनाउन इरानसँगको वार्ता यसै हप्ताभरि जारी रहने उनले जानकारी दिएका छन्। इरानसँगको सम्बन्धमा देखिएका जटिलता हटाउन अमेरिकाले अहिले कूटनीतिक पहललाई तीव्रता दिएको देखिन्छ। यही वार्ताको सफलतालाई मध्यनजर गर्दै ट्रम्पले अमेरिकी रक्षा मन्त्रालयलाई इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारहरूमा गर्ने भनिएका सबै प्रकारका सैन्य आक्रमणहरू 5 दिनका लागि स्थगित गर्न निर्देशन दिएका छन्। यही वार्ताको सफलतालाई मध्यनजर गर्दै ट्रम्पले अमेरिकी रक्षा मन्त्रालयलाई इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारहरूमा गर्ने भनिएका सबै प्रकारका सैन्य आक्रमणहरू 5 दिनका लागि स्थगित गर्न निर्देशन दिएका छन्। यो स्थगन हाल जारी बैठक र छलफलको सफलतामा निर्भर रहने समेत उनले प्रश्न पारेका छन्। ट्रम्पले आक्रमण रोक्ने निर्णय वार्तालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि लिइएको बताएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राष्ट्रिय सभामा ओमप्रकाश अर्यालको सिफारिस विचाराधीन रहेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। सर्वोच्च अदालतमा मुद्दा परेको तर्क, नियुक्तिको निर्णय ब्याक हुने सम्भावना। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सिट संख्याका आधारमा संसदीय कार्यालय व्यवस्थापन। नेकपाको कार्यालय रासोपालाई दिइयो, रासोपाको कार्यालय 3 पार्टीलाई। बालेन शाहले प्रधानमन्त्रीको शपथ लगत्तै पूर्ण आकारको मन्त्रीपरिषद गठन गर्ने, मन्त्रालय 15वटा राखिने, लिङ्ग र समुदाय भन्दा पनि दक्षतालाई मौका। पार्टी रूपान्तरण गर्न योगेश भट्टराईले मागे एमाले नेता कार्यकर्तासँग सुझाव। निर्वाचनको समीक्षा र महाधिवेशन तयारीबारे छलफल गर्न काङ्ग्रेसले बोलायो बैठक। र इरानसँगको वार्ता फलदायी भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। 5 दिनका लागि ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न निर्देशन, तनाव कम हुने संकेत। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।